नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्ते दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ बक्स अफिस टेलिभिजन र बक्स अफिसमा आज हामी विशेष गरी केन्द्रित छौँ। बक्स अफिस फिल्म क्लब नेपालले विश्वको सर्वोच्च शिखर सगरमाथाको आदर्श शिविरमा फिल्म एवार्ड आयोजना गर्न गइरहेको छ। यसका लागि हाम्रो सामु एका बिहानै आज 5 बजी नै उठेर लुक्ला जाने तयारीमा कलाकार म नायिका पूर्णिमा लामा हुनुहुन्छ, हाम्रो वरिष्ठ कलाकार उत्तम केसी हुनुहुन्छ, त्यसै गरी हाम्रा अहिलेका चर्चित नायक, युवा पुस्ताका चर्चित नायक सलत बस्नेत हुनुहुन्छ। त्यसै गरी निर्देशक हाम्रो चाहिँ अब हाँस्य कलाकारको विधाबाट समेटेर जानुभएको अथवा विशेष गरी अहिलेसम्म 40वटा चलचित्र निर्देशन गरिसकेका निर्देशक शोभित बस्नेत हुनुहुन्छ। होस्टेल सायद होस्टेल रिटर्न्स लगायत लोकप्रिय चलचित्र निर्माण गरेका निर्माता सुनिल रावल हुनुहुन्छ होइन। त्यसै गरी अब हाम्रो प्रतिनिधित्व गर्ने सङ्गीतकार विकास चौधरी, नृत्य निर्देशक दिनेश पाखरिन, हाम्रो चाहिँ अब गिनेस वर्ल्ड रेकर्डका प्रतिनिधि हुनुहुन्छ हाम्रो पुष्कर नेपाल, उहाँ पनि हुनुहुन्छ। यो कार्यक्रममा उहाँहरू सहभागी हुन गइरहनु भएको छ र आदरणीय दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, बक्स अफिस फिल्म क्लब नेपालले पहिलोपटक उडिरहेको प्लेनमा एवार्ड आयोजना गरेर विश्व कीर्तिमान कायम सम्पन्न गरिसकेको छ भने त्यसै गरी थाइल्यान्डको पताया ब्रिजमा पनि समुद्रमाथि फिल्म एवार्ड आयोजना गरेर आफ्नो दोस्रो विश्व कीर्तिमान कायम सम्पन्न गरिसकेको छ। त्यसै गरी समुद्रमुनि पनि एवार्ड आयोजना गरेर आफ्नो तेस्रो विश्व कीर्तिमान कायम गरिसकेको छ भने आज हामी लुक्ला हुँदै विश्वको सर्वोच्च शिखर सगरमाथाको आदर्श शिविरमा जान गइरहेका छौँ र त्यसका लागि कलाकार साथीहरू एका बिहानै 4 बजे उठेर चाहिँ प्रतिनिधित्व गरेर लाग्दै हुनुहुन्छ। यतिखेर म यहाँहरूको ध्यान आकर्षण अहिलेका हटकेक नायक सलन बस्नेततिर केन्द्रित गर्न चाहन्छु। कस्तो लागिरहेछ, तपाईँको प्रतिक्रिया के छ?
एकदम रमाइलो लागिरहेको छ। फर्स्ट टाइम लुक्ला जाँदैछु, first time Everest base camp जाँदैछु, फर्स्ट टाइम अवार्ड लिन जाँदैछु एभरेस्ट बेस क्याम्पमा उभिएर होइन। एकदम रमाइलो लागिरहेको छ।
तपाईँले बक्स अफिस फिल्मफेयर एवार्डबाट होस्टेलबाटै नबनाएको एवार्ड पाइसक्नु भएको छ।
होस्टेलबाट। हजुर।
यो सेकेन्ड एवार्ड हुन्छ होइन?
हजुर।
अनि के लागिरहेछ तपाईँलाई चाहिँ यो एवार्डको बारेमा के भन्न चाहनुहुन्छ? अब हामी विश्वकै सर्वोच्च शिखरको एवार्ड मात्र नभई विश्वको सबैभन्दा डेन्जर एयरपोर्टमा पनि जाँदैछौँ हामी।
हजुर, एकदम रिस्क लागिरहेको छ, डर लागिरहेको छ, तर सँगसँगै एक्साइटमेन्ट पनि छ। अब हेरौँ अगाडि के हुन्छ।
दर्शक महानुभावहरू, यतिखेर हामी फेरि प्लेनतिर लाग्दैछौँ र हामी अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हामी छौँ र अहिले हामी अब एकैछिनपछि हामी प्लेनको तिर लाग्न गइरहेका छौँ र यहाँको यो दृश्य हो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको। र अहिले हामी यो एयरबाट चाहिँ लुक्ला जाँदैछौँ। लुक्ला विश्वकै एकदमै जोखिमपूर्ण एयरपोर्टको रूपमा लिएका छौँ र हामी यहाँहरूलाई यी दृश्यहरू। उत्तम सर, यहाँको प्रतिक्रिया के छ आजको यात्राको बारेमा?
होइन, प्रतिक्रिया के छ भने राम्रो रमाइलो भइरहेछ। बिहान होइन हामी उठेर आएर यहाँ चाहिँ अब हामी लुक्लाको लागि प्रस्थान हुँदैछौँ। त्यसपछि अरू हाम्रो सबै कुराहरू चाहिँ लुक्लामा गएर कुरा गरौँला नि है।
लुक्ला अहिले हामी जाँदैछौँ। राष्ट्रिय बक्स अफिस फिल्मफेयर एवार्डका प्रतिनिधिहरू, सहभागी कलाकारहरू गोमा एयरलाइन्सबाट हामी जान गइरहेछौँ र हाम्रो
गोमा एयरको हाम्रो बहिनीले हामीलाई निकै सहयोग गर्नु, किनभने हाम्रो एकजना साथी छुट्नु भएको थियो अनि उहाँले हामीलाई प्लेन अलिकति डिले गरिदिएर साथीलाई पनि ल्याइदिनु भएको छ।
यहाँलाई धन्यवाद। म आयोजकको तर्फबाट, म आयोजक आरके सुवेदी र फेरि पनि यहाँ नायिका पूर्णिमा लामाको ध्यान केन्द्रित गर्न चाहन्छु। आजको बारे केही बताइदिनुहोस् न, आजको यात्राको बारेमा।
हेलो नमस्कार। आज हामी सगरमाथा क्याम्पमा जाँदैछौँ। जस एकदमै खुसी लागिरहेछ, एकदम एक्साइटेड पनि छौँ। तर फर्स्ट टाइम, मेरो फर्स्ट अवार्ड पनि हो, फर्स्ट टाइमको अनुभव बटुल्दैछु। एकदम खुसी लागिरहेछ। हेरौँ हजुरहरूले पनि एकदम शुभकामना, के अरे उहाँहरूले पनि प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी अहिलेका हाम्रा होस्टेल रिटर्न्सका सहायक टुर बनाउनुभएका सुनिल रावल हुनुहुन्छ, तपाईँको प्रतिक्रिया सानो बताइदिनुहोस् न।
के अरे आज हामी माउन्टेन फ्लाइट गर्दैछौँ। हामी चाहिँ बक्स अफिस फिल्म अवार्डमा चाहिँ हामीहरू लुक्ला प्रस्थान गर्दैछौँ र हामीहरूको यात्रा सफल होस् र हामी अवार्ड लिएर चाहिँ र सम्मानका साथ फेरि सकुशल काठमाडौँ के अरे आइपुगौँ। र आरकेजीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, किनभने उहाँले एउटा यत्रो के अरे रिस्क उठाएर चाहिँ यत्रो कोसिस गर्नुभयो त्यहाँसम्म पुर्याउनको लागि। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अहिलेका यो कार्यक्रमका नायक भन्दा पनि फरक पर्दैन, जुन हाम्रो उहाँको हौसला साथ सहयोगले गर्दाखेरि आज यहाँसम्म आएछौँ। निर्देशक शोभित बस्नेतज्यूलाई फेरि पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। आजको कार्यक्रमबारे केही बताइदिनुहोस् न हाम्रो यात्रा।
अब हामी जाँदैछौँ लुक्ला, त्यसपछि हामी सगरमाथा बेस क्याम्प कालापत्थरसम्म पुग्दैछौँ। त्यसको लागि रमाइलो पनि लागिरहेछ। हामी सबैजना जाँदैछौँ र यसको लागि हामी सफलताको कामना गर्छौँ र सफलता गरेर फर्किन्छौँ भन्न पनि चाहन्छौँ। हाम्रो टिम सम्पूर्ण सुनिल रावलजी, हाम्रो सलोनजी, म उत्तमजी, दिनेशजी, हाम्रो शैक्षिक फिल्डबाट हाम्रो प्रकाश पौडेलजी, सबैजना हामी आइपुगेका छौँ। जे सबैजनाको एउटा रमाइलो प्रोग्राम हुनेछ भन्ने विश्वास छ हामीलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। हामी अत्यन्तै कठिन समयमा छौँ किनभने प्लेन उड्न लागिरहेको छ। हाम्रो विकास चौधरी सङ्गीतकार यता फर्किनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँको आजको यात्राबारे केही बताइदिनुहोस् न।
नमस्ते। आजको यात्रा चाहिँ अब एक किसिमले एकदमै रमाइलो भइरहेछ भने एक किसिमले डर पनि लागिरहेछ अब होइन। म एकदमै तराईको मान्छे, यो मेरो लाइफकै पहिलोचोटि हो माउन्टेन फ्लाइ चाहिँ। एकदमै डर पनि लागिरहेछ, कता कता रमाइलो पनि लागिरहेको छ र आफूलाई भाग्यमानी पनि ठान्दछु कि ताकि यस्तो गिनेस बुक वर्ल्ड रेकर्डमा चाहिँ म एउटा होइन अब राख्न हाम्रो टोली कलाकार सम्पूर्ण नेसनल कलाकार टोलीमा चाहिँ म पनि समावेश भएर त्यहाँ जान पाउँदा सगरमाथाको बेस क्याम्पमा आज अवार्ड कार्यक्रममा सहभागी हुन पाउँदा चाहिँ आफूलाई भाग्यमानी पनि ठानेको छु। र म विशेष गरी बक्स अफिस फिल्म अवार्डका संयोजक आरके सरलाई पनि म हृदयबाटै अन्तरात्माबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. नृत्य निर्देशक दिनेश पाखरिनको लागि म अनुरोध गर्न चाहन्छु, आजको यात्राबारे केही बताइदिनुहोस् न।
यो अब हामी चाँडै नै अब केही मिनटमै चाहिँ माउन्टेन फ्लाइट गर्दैछौँ। एकदमै खुसी लागिरहेछ। बक्स अफिस फिल्म अवार्डले चाहिँ विभिन्न कहिले चाहिँ अब तपाईँको आकाशमाथि, कहिले पानीमुनि र यो पनि सबभन्दा हाइटमा गर्ने एउटा जमर्को गर्दैछ। त्यसको लागि चाहिँ बक्स अफिस सम्पूर्ण टिमलाई र विशेष गरी आरके सुवेदीलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हामी सकुशल गएर सकुशल रूपमा चाहिँ अवार्ड थापेर आउनेछौँ भन्ने पूर्ण विश्वास छ।
यहाँलाई मुरी मुरी धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, दर्शक महानुभावलाई हाम्रो सामु यो अवार्ड कार्यक्रम सफल पार्नको लागि हाम्रा गायक पूर्ण राई हाम्रो सामु हुनुहुन्छ। उहाँको अथक सहयोगले गर्दाखेरि आज हामी फेरि यो यात्रा गर्न कोसिस गरिरहेका छौँ र गायक पूर्ण राईलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
तपाईँको साथ सहयोग सपोर्टले हामी आएछौँ।
Thank you, thank you.
के छ आजको यात्राको बारेमा?
Exciting mood. Solukhumbu हामी जाँदैछौँ, विशेषतः यो एउटा अवार्डको लागि जो एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा निकै एउटा ठुलो यो गिनिज बुक जो चाहिँ वर्ल्ड रेकर्डको जुन यो टार्गेट तपाईँले गर्नुभएको छ, बक्स अफिसले गरेको छ, स्वतः यो शीर्षकै आफैमा स्ट्रङ छ। म निकै ऋणी छु र सबै साथीहरूसँग एक खालको एउटा इन्जोय गरिरहेको छु। एउटा ऐतिहासिक इतिहास निर्माणको लागि हामी जाँदैछौँ, त्यसमा म धेरै खुसी छु।
दर्शक महानुभावहरू धन्यवाद गायक पूर्ण राईलाई। र आज हामी नेपाली फिल्म इन्डस्ट्रीको एउटा ऐतिहासिक मोडमा छौँ र यसको लागि हामी दर्शकको प्रतिनिधित्व अथवा युवा व्यावसायिक सपोर्टको रूपमा हाम्रा साथी हुनुहुन्छ, हाम्रो
निर्माता
मित्रलाई निर्माता मित्र, उहाँले चाहिँ धेरै चलचित्र जस्तै दिपज्योति चलचित्र, अहिले छायाङ्कन भइरहेको चलचित्र हैरानको पनि लगानी गर्नुभएको छ, उहाँ कलाकार पनि हुनुहुन्छ।
दिपज्योति निर्माता।
के लागिरहेछ आजको बारेमा?
सर्वप्रथम मलाई बोल्न दिने मौकामा धन्यवाद। र यो लुक्ला घुम्ने एउटा इच्छा पनि थियो, चाहना पनि थियो। यो युनिक ठाउँ हो र त्यहाँ घुम्न गइरहेको छु। साथै यो जुन एवार्ड कार्यक्रममा भाग लिएको छु त्यसमा चाहिँ मलाई अति नै खुसी लागेको छ र सम्भवतः यो विश्वको सबैभन्दा अग्लो ठाउँमा हुन लागेको एवार्ड कार्यक्रम हो जस्तो लागिरहेको छ मलाई। त्यस कारणले म संयोजक, यस कार्यक्रमका संयोजक आरके सुवेदीलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद ठाकुरजी यहाँलाई। हाम्रो सामु हाम्रो उद्घोषकज्यू हुनुहुन्छ, उद्घोषकज्यूलाई म स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको आजको कार्यक्रमबारे के बताइदिनुहोस्, हामी अलिकति छोटो समयमा छौँ।
यो मेरो फर the first time पनि हो होइन, यो लुक्लाको लागि, लुक्लाको यो यात्रा चाहिँ एकदम मलाई डर पनि लागिरहेछ, एकदम एक्साइटिङ पनि भइरहेछ होइन। र यहाँहरूलाई साथमा पाउँदाखेरि म धेरै खुसी पनि छु र यहाँ सरहरूले चाहिँ मलाई फिल्म बक्स अफिसले जुन मलाई यसको लागि जुन छानिनु भयो त्यसको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। लाग्छ हाम्रो यात्रा सफल र हाम्रो कार्यक्रम पनि सफल हुन्छ भन्ने विश्वास छ।
यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी देख्न सक्छौँ हामी यहाँ 17 जनाको ग्रुप लुक्ला जाँदैछौँ। लुक्लामा हाम्रो यसभन्दा अगाडि गिनिज वर्ल्ड रेकर्डमा नाम राखिसकेको व्यक्तित्व पुष्कर नेपाल हुनुहुन्छ र यो कार्यक्रमको होल एन्ड गाइड उहाँले गरिदिनु भएको छ र उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ आजको यात्राको बारेमा केही अनुभूति?
लुक्लामा पहिलोपल्ट यात्रा हुँदैछ। ठिक छ, कार्यक्रमको रूपरेखा राम्रो तयार गर्नुभएको छ, त्यो अनुसार कार्यक्रम सफल रहोस्।
हाम्रो एकजना अतिथि हुनुहुन्छ, हामीसँगै जान लाग्नुभएको, उहाँको पनि प्रतिक्रिया लिन चाहन्छौँ। यस कार्यक्रमबारे के बताइदिनुहोस् न।
नमस्ते, म प्रकाश पौडेल हो। म चाहिँ एकाडेमी फिल्डमा छु र सोभित दाइले चाहिँ यो कार्यक्रममा अतिथिको लागि मलाई बोलाएको धन्यवाद दिन चाहन्छु। मेरो पनि पहिलो फ्लाइट हो लुक्लाको लागि र रमाइलो भइरहेछ, फिल्मकर्मीहरू चाहिँ।
धन्यवाद, धन्यवाद। आज हामी
चारवटा आपतकालीन सङ्केत रहेका छन्।
धेरै अलिकति कठिन मोडमा छौँ र दर्शक महानुभावहरू, हामी लुक्ला विश्वकै एउटा
एउटा अगाडि, दुईवटा बिचमा र एउटा पछाडि। अन्य थप सुरक्षा सम्बन्धी जानकारीको लागि यहाँहरूको सिट अगाडि राखिएको सुरक्षा निर्देशिका अध्ययन गर्नुहोला। यहाँले कृपया उडान गर्नुभएकोमा धन्यवाद।
अब अहिले पङ्खा घुम्यो, अब उठ्छ है।
यहाँको यात्रा सुखद रहोस्। धन्यवाद।
यो लगाइदिनु।
Please fasten your seat belts, everyone, and switch off your mobile.
धेरै धेरै दर्शक मान धन्यवाद दर्शक महानुभावहरू। नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, नेपाली संस्कृतिभित्र विदेशी विकृति मौलाउनु हुन्न भन्ने बक्स अफिस फिल्म क्लब नेपालको मुख्य उद्देश्य रहेको छ। र यसमा मलाई साथ दिनुहुने सम्पूर्ण कलाकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो खिचिदिनु मेरो म बिदा माग्छु। सबैलाई म मुरी मुरी धन्यवाद छ। आज हामी लुक्ला प्रस्थान गर्दैछौँ, विश्वको सर्वोच्च शिखर सगरमाथाको हाम्रो शान, हाम्रो गौरव। र त्यहाँ हामी विश्वमै पहिलोपटक सबैभन्दा माथि एउटा आयोजना गरेर विश्व कीर्तिमान कायम गर्न गइरहेका छौँ। यसभन्दा अगाडि पनि आदरणीय दर्शक महानुभावहरूलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। उडिरहेको प्लेनमा हामीले एउटा आयोजना गरेका थियौँ विश्वमै पहिलोपटक। समुद्रमाथि पनि हामीले विश्वमै पहिलोपटक एउटा आयोजना गऱ्यौँ। समुद्र मुनि पनि हामीले विश्वमै पहिलोपटक एउटा आयोजना गरेका थियौँ। र अहिले हामी हिमालमा पनि पहिलोपटक एउटा आयोजना गर्दैछौँ। र आदरणीय दर्शक महानुभावहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। र बक्स अफिस फिल्म क्लब नेपाली स्थापना कालको छैटौँ वर्षमै ऐतिहासिक लोकप्रिय कार्यक्रमहरू सञ्चालन गरेको छ। विदेशमा यसले एवार्ड सञ्चालन गरेको छ र विदेशमा चाहिँ पहिलोपटक नेपाली फिल्म एवार्ड, विदेशमा पहिलोपटक नेपाली फुटबल आयोजना गरिसकेको छ। र अहिले हामी विश्वकै अत्यन्तै जोखिमको रूपमा रहेको लुक्ला फ्लाइट, लुक्ला एयरपोर्टको प्रत्यक्ष प्रसारणमा छौँ र हामी यहाँबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र दर्शकहरूलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। तपाईँ यतिखेर लुक्लाको फ्लाइटमा हुनुहुन्छ। लुक्ला अत्यन्तै जोखिमपूर्ण छ र यो कार्यक्रममा चाहिँ हाम्रा श्रद्धेय मित्रहरू, वरिष्ठ चलचित्रकर्मीहरू, निर्माता, निर्देशक, हल व्यवसायी सबै लाग्नुभएको छ। र यसभन्दा अगाडिका विभिन्न प्रोग्रामहरूमा पनि हाम्रा चलचित्रकर्मीहरूले बक्स अफिस फिल्म क्लब नेपाललाई साथ, सहयोग, सपोर्ट गरिरहनु भएको छ। यो पनि स्मरण गर्न चाहन्छौँ। र अत्यन्तै डर डर लागिरहेछ, किनभने यो अलिकति जोखिम यात्रा हो हाम्रो लागि। लुक्ला एयरपोर्ट पुग्नु जस्तो भइरहेको छ र पनि जोखिम नै हाम्रो लागि राम्रो लाग्छ, रमाइलो लाग्छ। र आदरणीय दर्शक महानुभावहरूमा म अझ बिदा लिन चाहन्छु, किनभने लुक्ला एयरपोर्टमा पुगेपछि फेरि हामी प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। सम्पूर्ण दर्शक महानुभावलाई नेपाली चलचित्र माया गरिदिनुहोस्, नेपाली चलचित्र क्षेत्रलाई सम्मान गरिदिनुहोस्, इज्जत गरिदिनुहोस्। नेपाली चलचित्र हाम्रो मनभित्र नेपाली चलचित्र। हस्त, नमस्कार।